नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। आजको भिडियो निकै फरक छ। यो चाहिँ अहिलेको पुस्तामा पपुलारिटी कमाइरहेका र पपुलर नेता रवि लामिछाने र बालेन शाहको विषयमा कमप्यारिजन गर्दैछौँ तथ्यगत रूपमा, त्यत्तिकै होइन। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्योभन्दा पहिला हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न अनुरोध गर्न चाहन्छु र टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र हामीलाई फलो गर्न नबिर्सनुहोला। सुरुमा हामी बालेन शाहको विषयमा बताउनेछौँ, त्यसपछि हामी रवि लामिछानेको विषयमा। रवि लामिछानेको पार्टी फुट्नै लागेको अवस्थामा रहेको छ, नेताहरू भागाभाग गरिरहेका छन्, तर पनि रवि लामिछानेको कस्तो छ त भविष्य, राजनीति भविष्य? जेलमै भएका रवि लामिछाने र महानगर हाँकिरहेका बालेन शाह बीचको कमप्यारिजन हामी गर्दैछौँ। सुरुमा बालेन शाहको कम्प्यारिजनमा अहिलेको स्थितिमा, यो जेनजी आन्दोलन पछिको स्थितिमा बालेन शाहको कस्तो छ त अवस्था, रवि लामिछानेको कस्तो छ अवस्था, यस विषयको सम्पूर्ण नालीबेली स्वीकार्नुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हालैको जेनजी आन्दोलनसँग प्रत्यक्ष रूपमा जोडिएका व्यक्ति हुन्, यो भनिरहनु पर्दैन। उनले अघिल्लो वर्षदेखि सिंहदरबारमा आगो लगाउँछु भन्ने जस्ता आक्रामक अभिव्यक्ति दिइरहेका थिए। त्यही आक्रोश र अभिव्यक्तिले युवा पुस्तालाई उस्कायो, सडकमा ल्यायो र अन्तत देशको केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबारदेखि अन्य धेरै सरकारी सम्पदामा आगजनी भयो। यो तपाईँ हामीलाई अवगत छ। आन्दोलनमा ठूलो जनधनको क्षति निम्त्यायो, तर आन्दोलनपछि परिस्थितिलाई सम्हाल्ने जिम्मेवारी लिनुपर्ने ठूला राजनीतिक दल र सामाजिक पात्रहरूले भने आफैले पन्छ्याउने रणनीति अख्तियार गरे। तीमध्येका एक नम्बरका हुन् बालेन शाह, प्रमुख उदाहरण बनेका छन् उनी। यस बखत आन्दोलन चर्कँदै जाँदा राजधानीमा आगो फैलन थाल्यो। सिंहदरबारदेखि मन्त्रालय, कार्यालय र अन्य सार्वजनिक सम्पदामा आगजनी भयो, तर काठमाडौँ महानगरपालिकाको दमकल आगो निभाउन अग्रसर भएन भन्ने गुनासो व्यापक रहेको छ। यो विषयमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले दिएको अन्तर्वार्ताले अझ विवादलाई गहिरो बनाइदिएको छ। सर्वोच्च अदालतको आगो लागेको 3 दिनपछि मात्र उनले ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिकाभित्र पर्ने सर्वोच्च अदालतमा ललितपुर महानगरपालिका प्रमुख चिरीबाबु महर्जनलाई फोन गरेर दमकल मगाएको बताएका छन्। त्यसपछि प्रश्न उठ्यो, काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाह किन मौन बसे, किन आफ्नो जिम्मेवारी पूरा गर्न तयार भएनन्? यो विषयमा व्यापक रूपमा प्रश्न उठिरहेको छ। बालेन शाह आन्दोलनका शहीद परिवारसँग समवेदना व्यक्त गरेनन्, घाइतेहरूको उपचाररत रहँदा अस्पतालमा भेट्न गएनन्, बरु उनले सेनाको नेतृत्वसँग वार्ता गर्ने बाटो रोजे, तर निर्वाचित राष्ट्रपतिको हैसियतलाई ठेस पुग्ने गरी मानमर्दन गरे। यसले उनको प्राथमिकतालाई स्पष्ट गरिदियो। आन्दोलनलाई आफ्नो राजनीतिक पुँजी बनाउन खोज्ने तर मानवीय पीडा र संवेदनशीलतालाई बेवास्ता गर्ने उनले कुचेष्टा गर्न भ्याए। उनले संसद विघटन हुनुपर्छ भन्ने अडान लिए र जेनजी आन्दोलनकारीहरूलाई पनि त्यही अडानमा उभ्याए। आन्दोलन तातिँदै जाँदा राजनीतिक समाधान संसद विघटनबाटै छ भन्ने उदाहरण र धारणा युवामाझ लोकप्रिय नाराको रूपमा स्थापित भयो, बन्यो। तर यसले मुलुकलाई थप अनिश्चयको खाडलमा ढकेलिसकेको छ। जसरी हामीले हेरिरहेका छौँ त्यो स्थितिमा मुलुक छैन। अहिले एउटा निर्वाचित निकायलाई भत्क्याएर नयाँ रिक्तताको बाटो खोज्ने उनको सोच अलोकतान्त्रिक मात्र होइन, विनाशकारी पनि हुन सक्छ। यसको हेक्का रहन जरुरी छ जो देशभक्त नेपाली छन्। यस घटनाले बालेन शाहका दुई खालका चरित्रलाई उजागर गरिदिएको छ। पहिलो, उनी मौलिक र कठोर अभिव्यक्ति दिन्छन् जसले आक्रोशित युवा पुस्तालाई आकर्षित गर्न सक्छ, तर दोस्रो, संकट व्यवस्थापनमा उनी असफल देखिएका छन्। नेतृत्वको मूल परीक्षा भनेको समस्या समाधान गर्ने क्षमतामा हुन्छ, समस्या सिर्जना गर्ने क्षमतामा होइन। आन्दोलनलाई उस्काउने काममा सक्रिय भएर उत्रिएका बालेन शाह परिस्थितिलाई नियन्त्रण गर्ने समयमा भने अदृश्य बने या जिम्मेवार नलिनु गम्भीर कमजोरी हो। तर उता रवि लामिछाने जेलबाट बाहिर निस्किएपछि पनि उनले माइकिङ गर्दै हाम्रो सम्पत्ति हो यो, देशको सम्पत्ति हो यो, यो देशको सम्पत्तिलाई नतोड्नुहोस्, ती भ्रष्ट नेताहरूको सम्पत्ति राज्यको निकायमा ल्याएर विकास गर्नुपर्छ, ती भ्रष्ट नेताहरूलाई एक एक गरेर प्रमाणसाथ जेल हाल्नुपर्छ, तिनको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ र देश विकास गर्नुपर्छ, यो तोडफोड नगर्नुहोस् भनेर बारम्बार अपिल गरे रवि लामिछानेले। जति बेला देशका ठुला बनाउँदा नेताहरू गुफामा छिरेर बसिसकेका थिए, सेनाको घेराभित्र ज्यान जोगाउन बसिरहेका थिए, त्यति बेला रवि लामिछानेले त्यसरी चाहिँ पुकार गरे, त्यसरी अपिल गरे कि जनतालाई यी सम्पदाहरू हाम्रा हुन्, यी सम्पदामाथि आगजनी नगर्नुहोस्, यी सम्पदा तोडफोड नगर्नुहोस्, भोलि हामीलाई चाहिने सम्पदा हुने नि, यी सम्पदामाथि होइन, ती नेताहरूको सम्पत्ति हामीले राज्यको ढुकुटीमा ल्याएर राख्नुपर्छ भन्ने अभिव्यक्ति दिए उनले। तर उनलाई ओझेलमा पारियो।
जेनजीको आन्दोलनको आडमा भाग्यो भनेर, जेनजीको नाम लिएर भाग्यो भनेर उनीमाथि लालछना लगाइयो। उनी भागेका थिए भने अहिले पक्कै पनि जेल जाने थिएनन्, आफै कसैले बोलाएको पनि थिएन। तर उनलाई चाहिँ अपराधीकरण गर्ने प्रयास गरियो, जेनजीबाट नै उनीमाथि धावा बोल्ने प्रयास गरियो। तर उनको र रवि लामिछाने र बालेन शाहको कम्पेयरमा कसरी गर्न सकिन्छ? रवि लामिछाने भुइँ मान्छेसम्म बसेर धुलो टकटक्याउँदै भुइँ मान्छेहरूको उपचारमा सहयोग गर्ने, भुइँ मान्छेहरूलाई सहयोग गर्ने, भुइँ मान्छेहरूसँग खाने पिने बस्ने मान्छे र एउटा काल कोठरीको अँध्यारो कोठाभित्र बसेर आफ्ना स्ट्याटस लेख्दै जनतालाई उचाल्ने, युवालाई उचाल्ने बालेन शाह। यसो भन्दा तपाईहरूलाई दुःख लाग्ला बालेन शाहका समर्थक साथीहरूलाई। म पनि बालेन शाहकै समर्थक हो, तपाईहरूले यो च्यानलमा देख्न सक्नुहुन्छ, प्रोफाइल फोटा अहिलेसम्म पनि बालेन शाहको छ। यद्यपि यस आन्दोलनपछि बालेन शाह र रवि लामिछानेमा कम्पेयर गर्दा यो अत्यन्तै दुःखका साथ भन्नुपर्छ, रवि लामिछाने भन्दा बालेन शाह निकै कमजोर देखिएका छन्। अझ भनौँ नेतृत्व गर्न सक्ने स्थितिमा उनी देखिएका छन्। अगाडि तपाईँहरूलाई भन्न चाहन्छु, समाजको नेताको मूल्याङ्कन केवल नारा र आक्रोशको भावनामा भाषणमा हुने गर्दैन। जनताको सुरक्षा, सम्पत्तिको रक्षा गर्न, पीडितलाई सहारा दिन र सङ्कटको क्षणमा आश्वासन दिन सक्ने क्षमताको नेताको हैसियत मापन हुन्छ। यस दृष्टिले बालेनले यो अवसर गुमाएका छन्। शहीद परिवार, घाइते र पीडितसँग सहानुभूति देखाउन सक्ने अवसर उनले पन्छ्याए। यसले उनलाई लोकप्रियता बनायो, तर जिम्मेवार नेता बनाउने अवसर गुमाएको छ। अन्तत यो आन्दोलनको एउटा पक्षलाई, एउटा प्रश्नलाई सतहमा ल्याएको छ। के हाम्रो देशलाई केवल आक्रोश र उक्साहटकै आधारमा नेतृत्व गर्ने पात्र चाहिन्छ? के परिस्थिति सम्हाल्न, सङ्कटलाई समाधान गर्न र जनतालाई आश्वस्त पार्न सक्ने परिपक्व नेतृत्व चाहिन्छ? बालेन शाहको हालको भूमिकाले देखाएको छ कि उनी अझै दोस्रो प्रकारको नेतृत्वमा रूपान्तरण हुन सक्ने अवस्थामा छैनन्। रवि लामिछानेको परिपक्वताले बालेन शाह र रवि लामिछानेको कम्पेयर हुन सक्दैन। सामाजिक सञ्जालमा अन्य ठाउँहरूमा बालेन शाह र रवि लामिछानेको कम्पेयर भइरहेको हुन्छ। रवि लामिछानेलाई सहकारी ठगको ट्याग भिराउने गरिन्छ। सहकारी ठग अहिलेसम्म प्रमाणित नभएका व्यक्तिलाई ट्याग भिराएर कम्पेयर गर्नु यो अत्यन्तै अन्यायपूर्ण हो। यो देशलाई अझै पनि 50 वर्ष पछाडि धकेल्नु जस्तो हो। यद्यपि म अझै पनि बालेन शाहप्रति आशावादी छु, रवि लामिछाने माथि आशावादी छु, युवाहरू आशावादी छन्, फुटेर होइन जुटेर अझै पनि अगाडि बढ्नुपर्छ भन्ने म आफू आशावादी छु। यद्यपि यी यस्ता अभिव्यक्ति, यस्ता कारणले गर्दा बालेन शाहको अहिलेको स्थितिमा बालेन शाह कुनै पनि हिसाबमा रवि लामिछानेसँग कम्पेयर गर्न सुहाउने खालका व्यक्ति देखिएका छैनन्, अब्बल ठहरिएका छैनन्। उनीहरूले उस्काएर आन्दोलन भयो भन्नेहरू छन्, उनले उस्काए या स्वतःस्फूर्त रूपमा भयो, तर उनले लेखेका स्ट्याटसहरूले केही न केही प्रेरणा चाहिँ जेनजी आन्दोलनलाई दिएकै हो। चाहे त्यो केपी ओलीलाई आफूले सन्तान पाएको भए थाहा हुन्थ्यो, त त मान्छे बन्ने लायक पनि होइनस् भन्ने जस्ता स्ट्याटस। प्रिय जेनजी, के चाहनुहुन्छ? तपाईहरूले भने अनुसारको सत्ता ल्याउनुपर्छ, कस्तो सत्ता चाहनुहुन्छ तपाईहरूले भन्ने जस्ता अभिव्यक्तिहरू, स्ट्याटसहरू, ती स्ट्याटसले पक्कै पनि जेनजी आन्दोलनकारी भाइ बहिनीको मनमा, मुटुमा, दिमागमा गहिरो छाप बसेको थियो। त्यही छापले गर्दा पनि ज्यानको आहुति दिन, छाती र टाउकोमा गोली खान पछाडि हटेनन्। 21-21 जना अघिल्लो दिन मारिए पनि अर्को दिन जेनजीहरू झन तातेर बाहिर निस्किए। त्यसैले त 75 जनाको ज्यान गएको छ। 75 जनाको ज्यानमाथि, रगतमाथि होली खेल्ने मैले अहिलेको हिसाबमा दुईजना मात्र देख्छु। एउटा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, जसले सरकारमा भएर पनि त्यसलाई समाधान गर्न सक्नु भएन। सक्नु पनि कसरी हुन्थ्यो? उहाँहरू त आफ्नो सत्ता र शक्ति बचाउन मात्र लाग्नुहुन्छ। यो 35 वर्षदेखि देखिरहेको कुरा हो। मैले, मेरो बुवाले, मेरो हजुरबुवाले समेत यहाँहरूको शासन देखिसक्नु भएको छ। उहाँको कुरा छ। तर भर्खरै आएका लोकप्रिय मतबाट जितेका, राम्रै काम गरिरहेका छन् भनेर प्रशंसा बटुलिरहेका काठमाडौँ महानगरपालिकाका नगरपिता बालेन शाह यो रगत, जेनजीको रगतमाथि उभिएका छन्, यो रगतले लतपतिएका छन्। यति भनिरहन मलाई कुनै सङ्कोच छैन, किनकि यो सत्य हो।
सत्य कुरा गर्न संकोच मान्नुपर्ने अवस्था रहँदैन। रवि लामिछानेको पार्टीमा अहिले ठुलो दरार परिरहेको छ। सुमना श्रेष्ठदेखि लिएर विभिन्न केन्द्रीय सदस्यहरूले पार्टी छोड्ने लहर चलेको छ, तर पनि जनताको मन डगमगाएको छैन। सामाजिक सञ्जाल, अन्य क्षेत्र, विभिन्न ठाउँमा हेर्नुहोस्, रवि लामिछानेको पक्षमा हस्ताक्षर चाहे त्यो होस् 40 लाखको, 40 लाख हस्ताक्षर रवि लामिछानेको पक्षमा भएको छ। रवि लामिछानेको पक्षमा भएको हस्ताक्षर त्यो भोटमा परिणत भयो भने भोलि बालेन शाहले, केपी ओलीले के गर्ने? मलाई त एउटा कुरा तपाईहरुलाई भन्न चाहन्छु आज, मनदेखि लागेको कुरा, बालेन शाह र केपी ओलीमा कुनै फरक छैन। दुईटै डिक्टेटरसिप, तानाशाह, दुवैजनाले सत्ता, शक्ति र भक्तिको निमित्त मानिसको ज्यानको परवाह गर्दैन। संरचना कङ्क्रिटले बन्ला, भोलि ठडिएला, तर ती काख रित्तो पारेर गएका छोराछोरी फर्किन्छन्? बालेन शाहले फर्काउन सक्छन्? केपी शर्मा ओलीले फर्काउन सक्छन्? अन्ततोगत यो लडाई बालेन शाह र केपी ओलीको रहेछ भन्ने कुराको प्रमाणित जस्तै भएको छ। किनकि बालेन शाह र रवि लामिछानेको बालेन शाह र केपी शर्मा ओलीको जुवारी, केपी शर्मा ओलीले प्रत्यक्ष रूपमा भाषण गरेर कटाक्ष गर्थे भने बेलुका 10-11 बजे बालेन शाहले त्यसको जवाफ स्ट्याटस मार्फत दिन्थे। हाई हाई पनि कमाउँथे, अहिले पनि कमाएकै छन्, अलि वर्ष कमाउलान्, एक पटक हाहु गरेर प्रधानमन्त्री पनि बन्लान्। तर यो देशको भविष्य राम्रो होला? यो तानाशाहीपनले राम्रो होला? खोइ अहिलेसम्म ती घाइतेहरूलाई भेट्न गएको, खोइ अहिलेसम्म ती बच्चाहरूको दाह संस्कारमा गएर बाबुआमालाई सान्त्वना दिएको छ? देखाउन सक्नुहुन्छ? छैन। अनि तपाईहरू भन्नुहुन्छ झोले भयो, रविको झोले भन्नुहुन्छ मलाई। होइन, म कुनै पनि पार्टीमा छैन। मेरो पृष्ठभूमि हेर्न सक्नुहुन्छ, पहिले थिएँ होला 5-7 वर्ष पहिले, तर अहिले म कुनै पार्टीमा छैन। म पत्रकारिता गर्ने मान्छे हो, तर बढी भएपछि म पनि मान्छे न हो। निष्पक्ष रूपमा कुरा गर्नुपर्छ, तथ्यगत रूपमा कुरा गर्नुपर्छ, बोल्न डराउनु हुँदैन। हो, यही बोल्न नपाइने अवस्था सिर्जना भएपछि हाम्रा ती कलिला जेनजी भाइ बहिनीहरूले रगतको आहुति दिएका छन्, देशमा परिवर्तन ल्याउने प्रयास गरेका छन्। अझ त्यति गर्दा गर्दै पनि हामी चुप लागेर बस्ने हुँदैन, चुप लागेर अब बसिँदैन। सत्य जे हो त्यो बोलिन्छ, पृष्ठभूमिको कुरालाई लुकाएर राखिँदैन। हो, अन्धभक्तहरूले यो कुरालाई मनन गर्ने छैनन्। यद्यपि जो सत्य सोचबाट प्रेरित छ, जो निष्पक्ष रूपमा सोच्छ, त्यसले मजाले यो कुरालाई पचाउन सक्छ, मनन गर्न सक्छ। जो झोले छन्, जसले आँखा बन्द गरेर विश्वास गर्छन्, उनीहरूले कहिले पनि हुँदैन। म आजभन्दा 10 दिन पहिलासम्म बालेन शाहको भक्त नै थिएँ भन्दा हुन्छ। यद्यपि उनको यो अहिलेको परिस्थिति देखेपछि मलाई ठुलो चोट पुगेको छ। त्यसकारणले तपाईहरुलाई कस्तो लाग्छ बालेन शाह रवि लामिछानेको कम्पेयरमा मैले गरेको विश्लेषण, मैले गरेका तर्कहरू, मैले बताएका कुराहरू तपाईलाई कस्तो लाग्छ? सल्लाह, सुझाव, प्रतिक्रिया सभ्य भाषामा राखिदिनु होला। धन्यवाद, नमस्कार।